नीति कार्यक्रमलाई पनि बीच बचाउबाट अगाडि छोडिदिने हुन् र रवि लामिछानेमा मात्रै केन्द्रित हुने हुन्। सभा बहिष्कार गरेर, ढुङ्गामुढा गरेर, कुटाकुट गरेर, कठालो तानातान गरेर समय गुजार्ने हुन्। सायद प्रचण्ड पल्टुराम हुन्छन् कि त्यस्तो।
फेरि
अब अर्को त विकल्प नै भएन कि चाहिँ अड्काएर पड्काइरहनु पर्यो कि ओलीले जे भन्छन् हलो जोतिरहनु पर्यो प्रचण्डले। रवि लामिछानेले जिद्दी गर्नु सर्वथा अनुचित हो, किन जति रवि लामिछाने जिद्दी गर्छन् उति उनी फस्दै जान्छन् यसमा। प्रचण्डका लागि माकुने शिखण्डी हुन तयार छन्। अब अहिले अस्तित्वको लडाइँ माकुने आफै लडिरहेका छन्। अब स्वयं माकुनेको पार्टी पनि फुट्यो भने अनौठो हुँदैन। अब पालो माओवादीको भनिरहेछन् उपेन्द्रले। प्रजातन्त्र लगेर दरबारमा बुझाइदिन्छन् अनि प्रजातन्त्रको रक्षाको लागि भन्छन्। दल फुटाएर आफ्नो समूह गठन गर्छन्, पार्टी फुटाउनु हुँदैन, त्यो अनुचित हो भनेर वक्तव्य निकाल्छन्। त्योमा बोल्ड हुनैपर्छ रवि लामिछानेले। उनलाई एकदम मनपर्दो रहेछ कुर्सी, त्यो चाहिँ देखियो। रवि लामिछानेले सत्तामा ढिङ्ग्याइ गर्नु उचित होइन। अशोककै समूह विभाजित भयो भने पनि अनौठो हुँदैन। त्यहाँ लडाइँ गर्न पनि त पेटमा क्यालोरी हाल्नु पर्यो, क्यालोरी हाल्नको लागि बजेट पास गर्नुपर्छ, त्यस कारण बजेट पनि पास हुन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अब नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने दायित्वमा सरकार छ। मुलुकको नीति तथा कार्यक्रम, बजेट आदि इत्यादिका कुराहरू छन्। यतातिर रवि लामिछानेको प्रसङ्गले समग्र काङ्ग्रेस अनिर्णित बनिराखेको छ। काङ्ग्रेसको संसदीय समितिको बैठक, संसदीय दलको बैठक बसिरहेछ। त्यहाँ तीन थरी कुरा भइराखेका छन्। एउटा नीति तथा कार्यक्रम प्रस्तुत हुनुपर्छ भन्ने, अर्को हुनु हुँदैन भन्ने, अर्को छानबिन समिति बन्नुपर्छ भन्ने, एउटा मिश्रित खालको छलफल काङ्ग्रेसभित्र भइराखेको भन्ने सुनिएको छ। के भन्नुहुन्छ डाक्टर साहब, अब सदन त एउटा अकर्मण्यतामा फस्यो नि यो विषयले,
सदन चल्न चाहिँ सहज छैन कि, किनभने यो अहिले जुन विषय आइरहेछ नि त रवि लामिछानेको, अनि त्यो विषय चाहिँ सहजै सेटल हुने विषय होइन कि त्यो। त्यसले गर्दा हामीले चाहिँ सिद्धान्तबाट हेरिदिएको संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षलाई पेलेर जानु चाहिँ उचित हुँदैन। त्यसकारण एउटा न एउटा वे आउट चाहिँ उनीहरूले निकाल्नुपर्छ। जस्तो आज पत्र पत्रिकाहरूले लेखिरहेछन् मध्यम मार्ग भनेर प्रचण्डको, अब रासोपा र एमाले चाहिँ त्यतातिर अस्वीकार गरेको भन्ने भयो। वास्तवमा मध्यम मार्ग यसको लागि सबभन्दा सही मार्ग हो। अब चाहिँ मलाई के लाग्न थाल्यो भने सायद प्रचण्ड पल्टुराम हुन्छन् कि त्यस्तो।
फेरि
अब अर्को त विकल्प नै भएन कि चाहिँ अड्काएर पड्काइरहनु पर्यो कि ओलीले जे भन्छन् हलो जोतिरहनु पर्यो प्रचण्डले। प्रचण्डको स्वभाव हेर्दा उनी पल्टिने खतरा देख्छु म अब चाहिँ,
पल्टिएर फेरि काङ्ग्रेसमा पुग्ने खतरा हो यो।
त्यस्तो देख्छु म। किन अर्को केही विकल्पै देखिनँ क्या मैले यसमा। किनभने रवि लामिछानेले जिद्दी गर्नु सर्वथा अनुचित हो, किन जति रवि लामिछाने जिद्दी गर्छन् उति उनी फस्दै जान्छन् यसमा। त्यस कारण मैले डे वानदेखि भनेको यो सत्ताको खेलोमेलोमा रासोपा लाग्दै नलाग्नु। त्यो गरेको भए उनी भविष्यको रवि लामिछाने, भविष्यको नेतृत्वको एउटा बाटोमा लागिरहेको भन्ने हुन्थ्यो। अब अहिले त उपनिर्वाचनले पनि देखाइहाल्यो, जनतालाई पनि यो मन परेको छैन। सामाजिक सञ्जालमा चाहिँ रवि लामिछाने जिन्दाबादको नारा पनि एकदमै खस्किँदो पाइन्छ। अब
बरु कार्टुन चित्र व्यापक आइरहेछन् अहिले त।
त्यस्तो भयो। अब यो सबै चाहिँ रवि लामिछानेको असावधानीले गर्दा भइरहेछ। उनले चाहिँ क्विक डिसिजन गरेर यसबाट जति चाँडो बाहिरिन्छन् त्यति नै चाँडो उनलाई चाहिँ फाइदा हुन्छ, नत्र भने उनको व्यक्तित्व कोतरिन्छ। अब किन उनीहरू यो ढिङ्ग्याइ गरिरहेछन् त्यो कुरा मैले बुझिनँ।
यो ढिङ्गै गरेर यत्तिकै दलमलले गरेरै अगाडि जान सक्ने स्थिति छ त रासोपाको? यो गणितमै खेलेर यो विषयलाई ढिसमिस पार्न सक्ने, दलमल गरेर जान सक्ने त्यो खालको स्थिति छ रासोपासँग?
अब त्यो चाहिँ प्रचण्डमा डिपेन्ड गर्छ। अब उनले लात हाले भने छैन त्यस्तो सम्भावना, होइन भने जस्तो अब आफ्नो गणित भयो भने त अब अथवा प्रतिपक्ष भए त त्यति बेर 150 दिन जति चाहिँ एमाले यस्तो गरेको रहेछ, अब आखिरमा गएर फिजल आउट भयो यो एमाले विभाजन सम्बन्धमा त 146 दिन अवरोध गरेको रहेछ नि त एमाले। यो हाम्रा सांसदलाई चाहिँ जसरी वस्तुभाउ बनाइयो त्यो फिर्ता लिनुपर्छ भन्ने सवालमा अब 146 दिन अवरोध गरेको रहेछ एमाले। आखिरमा हतियार बिछाउनु पर्यो। यो हाउस अवरोध गरेर त किनभने अब सरकार भनेको सरकार नै हुन्छ, सबै कुरा त सरकारसँगै हुन्छ। अब सरकार संवेदनशील भइदिएन भने त के गर्न सकिन्छ र यसमा? केही पनि गर्न सकिँदैन। त्यसकारण मैले भने लोकतन्त्र भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब हामी कहाँ मोरल र इथिक्स या त छैन, भए पनि मोरल इथिक्स चाहिँ स्वैच्छिक हुन्छ, यस्तै हुनुपर्छ भन्ने त केही छैन। यस्तो पनि हुनुपर्छ भन्ने कुरालाई पनि व्याख्या गरिरहन्छन् मान्छेले। आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडे पनि हुन्छ, होइन, जन्मदाताहरू हुन्, अन्तिम समयसम्म चाहिँ आमा बाबुको टेक केयर गर्नुपर्छ। आफ्नो बुझाइ हो। भ्याइँदैन के गर्ने, म वैज्ञानिक छु, म जागिरी छु, म अन्वेषक छु, कहाँ आमा बाबुलाई हेरिरहेर मैले आफ्नो ड्युटी गर्न सक्छु, मैले पनि पेट पाल्नुपर्छ। आमा बाबुलाई वृद्धाश्रममा लगेर राखिदिएँ, गर्नुपर्ने कर्तव्य मैले बाहिरबाट गरि नै रहेको छु भन्यो भने त्यो पनि एउटा चिन्तन हुने भयो। तर आमा बाबुलाई वृद्धाश्रममा लगेर छोड्नु त सर्वथा अपराध हो नि। तर वृद्धाश्रम छ्याछ्याती छन् नेपालमा अहिले पनि। आमा बाबुलाई कुटपिट गरेका छोराहरू पनि देखिन्छन्, मारामार पनि गरिरहेको पाइन्छ। एउटा बाबुले त छोराले मेरो किरे नगरोस् भन्न भ्याए। त यी सब कुरा चाहिँ स्वैच्छिक हुन्, अनिवार्य होइनन्। अब मैले देख्दाखेरि चाहिँ अनिवार्य त नैतिक परिपालन गर्नुपर्छ भन्छु म। त्यसकारण रवि लामिछानेले सत्तामा ढिङ्ग्याइ गर्नु उचित होइन भन्ने स्कुल अफ थट मेरो हो। अब मेरो त कसले मान्छ र यो देशमा? मूल्य निर्माणै गर्नेपट्टि कोही पनि हुँदैन। राष्ट्रिय सभा भनेको चाहिँ कस्ता व्यक्ति जाने ठाउँ हो त? त्यस्तो प्रकारको त्यहाँ एउटा पनि मान्छे हुँदैन। चुनाव हारेका दुम्बालाई लगेर राष्ट्रिय सभामा राखिदिन्छन्। अब त्यसले त कुनै मूल्य निर्माण हुँदैन। राष्ट्रिय सभा भनेको कस्ता मान्छे जाने ठाउँ हो त? कुनै पनि मूल्य छैन। अब यदि मूल्य निर्माण गर्ने हो भने प्रतिपक्षलाई चाहिँ सत्ता पक्षले सम्मान गर्नुपर्छ, त्यसमा बट इफको कुनै पनि गुन्जाइस हुँदैन।
डाक्टर साहब, यो एउटा कुरा हो। अब आधारभूत न्यूनतम संसदीय प्रणाली, संसदीय मूल्य मान्यताको समेत पालना गरेर हाम्रा दलहरू अहिलेको प्रणालीमा चलेको देखिँदैन। त्यसकारणले कसको कुरा कसले सुन्ने र भने जस्तो बवन्डर त्यहाँ पनि देखा परिराखेको छ विगतदेखि नै। त्यसैले बदनाम पनि छ अहिलेको संसद। यो एउटा सन्दर्भ छँदैछ। अर्को तर यसमा अब सरकारबाट बाहिरिने क्रम पनि सुरु भएको छ, भित्रिने क्रम पनि सुरु भयो। पार्टी फुटाएर एउटा सरकारमा जाने, अर्को भइराखेको बाहिरिने, यस्तो सन्देश पनि गइराखेको छ। उपेन्द्र यादव सरकारबाट बाहिरिएका छन्, सँगै उपेन्द्रको पार्टी फुटाउने अशोक राईको टिम सरकारमा सहभागी बनिराखेको छ। अब बाहिरिने र भित्रिने कुराले अरू दललाई पनि समाउँछ होला, यो व्यथा चाहिँ अरू राजनीतिक दलभित्र पनि पुग्छ कि भन्ने आशंका पनि छ। यो केही असर हुन्छ यो सरकारको अहिलेको गणितमा? रासपा पनि अब यो खालको विवादमा छ, एकदम जोखिमबाट मान्छेहरूले हेरिराखेका छन् र उपेन्द्रको बहिर्गमनलाई पनि एउटा खालको चासोपूर्वक मान्छेले व्याख्या विश्लेषण गरेको हेरेको पाइयो। के भन्नुहुन्छ डाक्टर साहब?
अब उपेन्द्रलाई जसरी कर्नर पार्न खोजियो, अब पालो माओवादीको भनिरहेछन् उपेन्द्रले। अब मैले चाहिँ सुरुदेखि पार्टी विभाजन ठिक हुँदैन भनिआएको छु। अशोककै समूह विभाजित भयो भने पनि अनौठो हुँदैन, किनभने आखिर त्यहाँ पनि के कुरा हो, एउटा यादवको ठाउँमा अर्को यादव मन्त्री भयो, त्यहाँ न महिला गयो न जनजाति गयो, केही पनि गएन, केही पनि अर्थ भएन नि। एउटा यादवको ठाउँमा अर्को यादव जानु अनि पार्टी विभाजनको कस्टमा त्यो हुनु भनेको त हास्यास्पद हो नि त। त्यसकारण त्यो पनि टिक्ला जस्तो लाग्दैन, समाजवादी पनि फुट्छ नै जस्तो लाग्छ मलाई। तर पार्टी विभाजनको पक्षमा म आफू, त्यसै कारण मैले सुरुदेखि भने कि पार्टी विभाजन उचित हुँदैन, एमालेलाई तोडफोड गर्नु राम्रो होइन। अब अहिलेको राजनीति एमालेको तोडफोडबाट नै उत्पन्न भएको राजनीति हो र यसको पछाडि काङ्ग्रेस उभिएको हुनाले यो उसको लागि घातक हुन्छ म भन्दै। प्रचण्डमा त भर गर्न सकिँदैन, अब प्रचण्ड त्यही एमालेसँग छन्, ओलीसँगै छन्। अब माकुनेलाई पनि गाह्रो होला। अब प्रचण्डका लागि माकुने शिखण्डी हुन तयार छन्। अब अहिले अस्तित्वको लडाइँ माकुने आफै लडिरहेका छन्। अब स्वयं माकुनेको पार्टी पनि फुट्यो भने अनौठो हुँदैन, मैले अघि पनि भनिसकेँ। त्यसलाई पनि म भन्छु पार्टी फुटाउनु गलत हो, तर उनीहरू फुटाएका फुटाइ छन्, तोडफोड गरेका गरे छन्। फलस्वरूप जनताका मुद्दाहरू ओझेल परे। हामीले भनेको त जनताका मुद्दा लिएर हिँड्ने हो नि त। आज त जनताका मुद्दालाई लिएर सदन त जनताका मुद्दाहरू केलाउनको लागि नै सदन हो, तर यो यिनीहरूको चाहिँ राम्रो रमाइलो गर्ने अखडा भइदियो। आज राज्यको ढुकुटीबाट तलब भत्ता खाएर राम्रो रमाइलो गरेर उङेर सुतेर जिस्केर इत्रिएर सभा बहिष्कार गरेर ढुङ्गामुढा गरेर कुटाकुट गरेर कठालो तानातान गरेर समय गुजार्ने हो। राज्यको तलब सुविधा खाएर राज्यको नुन खानेले गर्ने काम त्यही हो। तर उल्टो उनीहरूको डाको ठुलो छ। त्यो प्रजातन्त्रको रक्षाको लागि भनिदिन्छन्, प्रजातन्त्र लगेर दरबारमा बुझाइदिन्छन्, अनि प्रजातन्त्रको रक्षाको लागि भन्छन्। दल फुटाएर आफ्नो समूह गठन गर्छन्, पार्टी फुटाउनु हुँदैन, त्यो अनुचित हो भनेर वक्तव्य निकाल्छन्। अब यसको त केही पनि तालमेलै छैन नि।
अझ वाम एकता पनि भनिहाल्छन्, पार्टी फुटाएकै पहिलो निर्णय वाम एकता गर्ने भन्ने हुन्छ।
अनि यस्तो त केही दबाई नै भएन नि। त्यस कारण मैले लामो समयदेखि जोड दिइआएको कुरा चाहिँ मूल्य रचना पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। मूल्य रचनाको चाहिँ चरणमा छौँ हामी। हामीले अब पनि मूल्य रचना नगर्ने हो भने हाम्रो समाज कहिल्यै पनि एउटा व्यवस्थित बाटोमा अगाडि बढ्दैन।
यो मूल्य रचना अब नेतृत्वले सोच्ने कुरा हो। राजनीतिक नेतृत्व नै यस्तो भएपछि मूल्य निर्माणको कुरा कसरी होला भन्ने एउटा प्रश्न छँदैछ। सँगसँगै अब प्रचण्ड पल्टुराम हुँदाखेरि यदि त्यस्तो स्थिति आयो भने त संसदै विघटन हुने दिशातिर जान्छ विषय पनि भन्छन् नि डाक्टर साहब मान्छेहरू।
संसद विघटनको गुन्जाइस छैन, किनभने संविधानको धारा टेक्नु पर्यो, धारामा पानी आउँदैन, टुटी भत्केला तर पानी आउँदैन, संसद विघटन हुँदैन। बजेट पारित पनि हुन्छ, मैले भनेको कुरा त्यो, किनभने त्यहाँ लडाइँ गर्न पनि त पेटमा क्यालोरी हाल्नु पर्यो, क्यालोरी हाल्नको लागि बजेट पास गर्नुपर्छ, त्यस कारण बजेट पनि पास हुन्छ। सके त यिनीहरूले नीति कार्यक्रमलाई पनि बीच बचाउबाट अगाडि छोडिदिने हुन् र रवि लामिछानेमा मात्रै केन्द्रित हुने हुन् कि भन्ने पनि देखिएको छ। त्यसकारण मैले भने प्रचण्डको मध्यम मार्ग सबभन्दा राम्रो छ यो सन्दर्भमा, किनभने आखिर सदन जिम्मेवारी चलाउन सञ्चालन गर्ने जिम्मेवारी त सरकारको पनि हो, त्यसको मुखिया चाहिँ प्रचण्ड छन्। अब उनीहरूले एउटा वे आउट निकाल्नु पर्ने र त्यसका लागि केही कुरा सेक्रिफाइस गर्नु परे पनि, जस्तो स्वतन्त्र पार्टीका पनि एकपछि अर्को मानिसहरू अब राजीनामाको बाटोमा अथवा मुख छोड्नेतर्फ विकल्पमा सोच्नुपर्छ कि भन्नेतर्फ देखिएको पाइएको छ। त्यसको विकल्प छैन के, त्योमा बोल्ड हुनैपर्छ रवि लामिछानेले। उनलाई एकदम मनपर्दो रहेछ कुर्सी, त्यो चाहिँ देखियो, त्यसका कारणहरू पनि अदृश्य छैनन्, तर त्यसले उनलाई चाहिँ तत्काल केही फाइदा गर्यो भने पनि रासोपा र विकल्प चाहने ठुला पङ्क्तिहरूलाई चाहिँ यसले घात गर्छ र त्यो काम मैले त रवि लामिछानेले गर्नु हुँदैन। जति हामीले गर्न सक्ने त्यो गरिसक्यौँ, योभन्दा बढी गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। प्रचण्डले पनि यहाँभन्दा गर्न सकिँदैन भन्ने ठहर गरेरै मध्यम मार्गको कुरा गरेका हुन् र त्यही नै अन्तिम विकल्प हो। होइन सरकार ढल्छ, प्रचण्ड पल्टुराम हुन्छन्, त्यसले कसलाई कहाँ पुर्याउँछ हिजो पनि भोगेकै हो केपी ओलीले। अब अहिले सबै सरकारहरू अस्थिर छन्, यदि प्रचण्ड पल्टुराम भयो भने अब अहिले मधेसमा पनि एमालेको सरकार बन्ने भन्ने कुरा आइरहेछ, सानो उपलब्धि होइन। कोशीमा त बनि नै सक्यो, गण्डकीमा संवैधानिक व्यवस्थालाई लत्याएर कानुनले नै उनीहरूको सरकार बनाइदिइसक्यो भनेपछि कति नाफा चाहिएको यिनीहरूलाई, यति नै यो 100 गुणा फाइदा होइन र यो। एमाले भन्ने त जिरो नै भएको थियो नि एक समयमा त, अब अहिले त 70-80 मा आइसक्यो ऊ त, उसलाई अझै 100 चाहियो।
अहिले जिरो हुने पालो काङ्ग्रेसको छ।
अनि त्यो त मैले भनिहालेँ नि, यो बाटोबाट गल्ती हुन्छ र सारा इतिहासमा काङ्ग्रेसको जवाफ दिनुपर्छ, यो नगर्दा उनी मान्दै मान्दैन।
डाक्टर साहब, पछिल्लो समय अब अर्को क्रान्ति गर्नुपर्छ। यो सारा यो अन्यल गन्जागोल जे जे भयो, अब यसले देश र समाजलाई निकास दिन सक्दैन, अर्को विद्रोह अर्को क्रान्ति गर्नुपर्छ, त्यसको नेतृत्व म गर्छु भन्दैछन् बाबुराम भट्टराई। र प्रचण्डलाई चाहिँ चितवनका साहुहरूले को खप्की खान नसकेपछि जनयुद्धमा हिँडेका हुन् प्रचण्ड भन्ने एक खालको अति तल्लो स्तरको आरोप। प्रचण्डको राजनीतिक र वैचारिक अहिलेसम्मको भूमिकामाथि अलिक तलै ओर्लेर बाबुरामले प्रचण्डलाई आरोप लगाएको पनि सुनियो। के भन्नुहुन्छ डाक्टर साहब?
अब म त के भन्छु, डे वानदेखि बाबुराम टेक्नोक्रेट मात्रै हुन्, पोलिटिकल मान्छे होइनन् भन्ने
यो व्यक्तित्वको अन्त्य गर्ने नेतृत्व चाहिँ मैले गर्नुपर्छ भन्दैछन् बाबुराम, सम्भव छ त त्यस्तो?
होइन। अब उनीहरूले पनि त सकेको जम्मै गरेको हो नि त, उनीहरूले गर्न बाँकी केही पनि राखेको होइन र उनीहरूकै मार्गचित्रमा नेपालको राजनीति यहाँसम्म आएको छ। होइन भने त मोहन वैद्यहरू छँदै थिए नि त। मोहन वैद्यलाई पनि किनारा लगाएर सबैभन्दा चाहिँ म हुँ भनेर चाहिँ बाबुरामलाई प्रधानमन्त्रीसम्मको बाटो दिइयो। त्यो बाटोले नै नेपालको राजनीति बिग्रेको न हो। विद्रोह भनेको के हो? के सबै मान्छे मार्ने, त्यो मात्रै बाँकी छ, अरू त जम्मै गरिसकियो नि त यहाँ। थपकन विद्रोह गर्ने बित्तिकै समाधान आउँछ भन्ने कुरा त होइन नि त। अनेक ठाउँमा योभन्दा डरलाग्दो विद्रोह भएको थियो इजिप्टमा, पछि विद्रोहीको नै टाउको काटियो। विकल्प दिन खोजे मालदिप्समा, तिम्रो राष्ट्रपतिले नै भाग्नु पर्यो, केजरीवाल जेल परे। त्यो विद्रोहले मात्रै हुँदैन, हुन्छ र भने। त्यसकारण व्यवस्थित परिवर्तन, त्यसको लागि चाहिँ जिम्मेवार नेतृत्व, जवाबदेही संवेदनशील नेतृत्व, नेल्सन मण्डेला जस्तो। त्यसकारण र न साउथ अफ्रिकाको परिवर्तन सार्थक भयो, होइन भने त त्यहाँ पनि यहाँका जस्तै भ्रष्ट नेतृत्वहरू नेल्सन मण्डेला पछि देखा परेका थिए त्यहाँ। तैपनि बेसिक एउटा कुरा रहेछ नेल्सन मण्डेलाको, दक्षिण अफ्रिकाको परिवर्तनले चाहिँ अहिलेसम्म भारी बोकी नै राखेको छ। होइन भने त्यो पश्चगामी भएर इजिप्टकै बाटोमा पुग्थ्यो। त्यही कुरा चाहिँ पाकिस्तानमा भयो। इमरान खान सायद मलाई लाग्छ अहिले पनि जेलमै छन्। ठुलो शक्तिलाई औँलो ठडाएको नै इमरान खानले। त्यो एकदम भ्रष्ट एउटा समाज हो त्यो पाकिस्तानको। उनले चाहिँ भ्रष्टाचारमाथि चाहिँ औँला उठाइदिए, त्यसपछि उनी आफै जेल जानुपर्ने स्थिति उत्पन्न भयो। बाबुरामको कुरा पनि त्यही हो। अब उनले त्यो एउटा आक्रोश पोख्नु मैले देख्दा उनको बाध्यता होला।
होइन, त्यो बाध्यता होला, तर एउटा स्तर हुन्छ नि त। उनले नै देवत्वकरण गरेका नेता हुन् नि पुष्पकमल दाहाल प्रचण्ड। बाबुराम जस्तो मान्छे पनि प्रचण्डका पछि हिँडे भनेर पनि कतिपय मान्छेहरू त्यो आन्दोलनमा सहभागी भएर शहादत भएका घटनाहरू पनि होलान्। कतिपय मान्छे त्यसरी पनि आकर्षित भए होलान्। एउटा क्रेज थियो बाबुरामको, बोर्ड फर्स्ट गरेका विद्वान मान्छे, यस्तो मान्छे पनि प्रचण्डका पछि छ भन्ने खालको हुइयाँ खडा गरेर बाबुरामले देवत्वकरण त गरेकै हुन्। अहिले चाहिँ अब भात भान्साका लागि साहु महाजनले हेपे भनेर प्रतिशोधका लागि बदला लिन बन्दुक उठाएर मान्छे मार्दै हिँडेको हो प्रचण्ड भन्ने आशयको अभिव्यक्ति जति नै रिस उठे पनि सान्दर्भिक होला र यो बाबुरामको अभिव्यक्ति।
होइन, त्यो मैले त भनिहालेँ नि, डे वानदेखि नै बाबुरामको चाहिँ पोलिटिकल एउटा प्रस्तुति हुँदैन, किनभने उनी पोलिटिकल मान्छे होइनन्। मैले सुरुदेखि भनिआएको कारण त्यही थियो। बाबुराम जस्तोलाई यस्तो भन्ने त मलाई नै भन्थे। वास्तवमा बाबुराम भनेको त एउटा टेक्नोक्रेट मात्रै हुन्। पोलिटिकल मान्छेले मात्रै वस्तुलाई पोलिटिकल्ली प्रेजेन्ट गर्छ नि त, र प्रचण्डमा त्यो स्किल देखिन्छ।
त्यही कुरा बाबुरामलाई भन्नु पर्यो भने उनले अर्कै तरिकाले भन्छन्।
यस बाबुरामलाई मैले यति वर्ष कसरी बेहोरेँ होला, तपाईँ आफै विचार गर्नुहोस् भनेर दर्शनै उनले फालिदिएका थिए। अब यति मात्रै भनेर उनी सक्याउँछन्। त्यसबाट बाबुरामभन्दा गएको मान्छे नै छैन र उसलाई धानी खान सम्भवै छैन भनेको न हो, तर उनले भाषा त्यो गरे। त्यसै कारण भन्छु नि म प्रचण्ड डाइनामिक छन् है भनेर। अरूमा अलिकति गतिशीलता पनि देखिँदैन, पोलिटिकल डेलिभरेसन पनि हुँदैन। पोलिटिकल मान्छेले चाहिँ पोलिटिकल्ली डेलिभरेट गर्नुपर्छ, त्यसपछि मात्रै मान्छेले त्यसबाट चाहिँ एउटा शिक्षा लिन्छ। बाबुरामले त्यो भन्नु मैले देख्दा एकदमै उनको हाइटमा सुहाउने कुरा आउँदैन। अब तर उनको सांस्कृतिक धरातल नै त्यही हो। फेरि बाबुराम छिचरो एउटा अभिव्यक्ति, दिइआएका। ज्ञानेन्द्रलाई पनि नागार्जुनबाट निकाल्ने थुन्ने कुरा गर्थे, यस्तो कुरा भन्थे होइन।
निकाल्ने जेल हाल्ने भन्थे।
राजाहरू पनि त्यस्तो कुरा कहिले भन्दैनन् नि त, अरू नेताहरू पनि सितिमिति भन्दैनन्। जस्तो हामीले नि कहिलेकाहीँ म फर्केर हेर्छु क्या, हामीले पनि प्रशस्त आलोचनाहरू गऱ्यौँ नि नेतृत्वलाई, कहिले पनि उनीहरूले मुख फर्काएनन् नि। अहिले नयाँ प्रवृत्तिवाला हाम्रो हर्क साम्पाङको कुरा आयो, रवि लामिछानेको कुरा गर्नेहरूको कुरा पनि आउँछ। अब उनीहरूको जुन शैली हामीले सामना गऱ्यौँ, अब यी दलहरूले हामीलाई त्यसरी प्रताडित गरेनन् नि। मलाई कतिले भनिरहेको हुन्छ त,
अझ अहिले त दुर्गाको शैली पनि आयो, दुर्गाका कार्यकर्ता पनि जुत्ताको माला लगाइदिन थाले। एउटा पूर्व डिआइजीलाई दुर्गा विरुद्ध बोलो भनेर जुत्ताको माला लाएर यो गरिराखेको सामाजिक सञ्जालमा भाइरल छ अहिले।
अब हो यो पनि अराजनीतिक शैली नै हो, किनभने यो जुत्ताको माला कालो मोसो,
दुर्गा प्रसाईको विरुद्ध बोलो भनेर जुत्ताको एक भारी जुत्ताको माला लगाइदिएको, दुर्व्यवहार गरेको भिडियो अहिले सञ्जालमा भाइरल भइरहेछ।
अनि त्यो हो भने त महेश बस्नेतको विरुद्ध बोल्यो भनेर दुर्गा प्रसाईलाई कालो मोसो लाउनु किन लगाएको हामीले भनेको त हाम्रै मुखमा छ्यापे जस्तो भएन। त्यसो भने हामीले किन त्यो भनिदिनु पर्ने त? त्यसो भने यसबाट पनि उनीहरूको चाहिँ जो एउटा संस्कार हो त्यो देखिन्छ। म चाहिँ त्यस्तो संस्कारको पक्षमा छैन। एकदमै निन्दनीय दुष्प्रवृत्ति हो कालो मोसो लगाउने, अमानवीय यो व्यवहार हो भनेको छु नि मैले मान्छेको।
कालो जुत्ताको माला लगाइदिए त्यहाँ दुर्गा प्रसाईका कार्यकर्ताहरूले।
अब यो मैले लेख्दा खेदजनक छ, यो चिन्ताको विषय पनि हो, यो गर्नु हुँदैन। किन भोलि एउटा नक्कली एउटा जत्था आएर कुनै अर्कोलाई जुत्ताको माला लगाएर कालो मोसो लगाएर यो दुर्गा प्रसाईको समर्थकहरूले गरेको भनिदियो भने अराजकता हुँदैन। त्यो अमानवीय व्यवहार कसैले पनि गर्नु हुँदैन। संयमित भएर शिष्ट आलोचना गर्नुपर्छ, मानवीयतालाई कहिले पनि बिर्सनु हुँदैन र स्वस्थ आलोचना गर्नुपर्छ र आलोचित व्यक्तिले पनि आफूलाई करेक्सन गर्ने। त्यो माथि रवि लामिछानेसम्म केन्द्रित हुने कारण यो हो नि त। प्रश्न उठ्यो भने सामना गर्नुपर्छ बाबु भनिदिने कारण यो हो नि त।
डाक्टर साहब, यो जुत्ताको मालाले अलिकति विषय यो गरौँ। बाबुरामकै प्रसङ्गमा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि बाबुराम अब वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व बन्न सक्ने स्थिति देख्नुहुन्छ नेपाली समाजमा?
होइन, छैन। बाबुरामले जति गर्न सक्ने त्यो भइसक्यो। उनीहरूले योभन्दा बढी गर्ने ठाउँै केही छैन, हुँदैन त्यस्तो केही पनि। उनीहरू त अनुभव हो नि, उनीहरूले त अनुभव दिनुपर्छ हामीलाई। त्यो अनुभवलाई हामी अझ परिष्कृत बनाएर चाहिँ अगाडि लैजान्छौँ। त्यो पनि अझ म पनि रिटायर भएँ, मभन्दा पछिल्लो पुस्ताले त्यो काम गर्नुपर्ने हुन्छ। हामीले जति गर्नुपर्ने अलमोस्ट त हामी चाहिँ अलिकति जस्तो मेरै कुरा गर्दाखेरि चाहिँ म अहिलेको पिँढी सँगसँगै चाहिँ काँधमा काँध मिलाएर जोतिराखेको हुनाले मात्रै, नत्र भने मलाई पनि टिकट दिन्छु, राजनीतिमा आउनु पऱ्यो, दल खोल्नु पऱ्यो, अगाडि आउनु पऱ्यो भन्ने आवाज नआएको हो र भने मलाई मात्रै मन्त्री हुने रहर नभएको होला र। रवि लामिछाने जय जयकार भन्यो भने कुन चाहिँ चिज मैले पाउँदिन थिएँ होला र हिजो, अथवा यिनै मध्ये कसैको झोला बोकेको भए कुन चाहिँ पद मैले पाउँदिन थिएँ होला र। तर यो बाटो अलिकति सङ्कीर्ण हो कि भन्ने लाग्यो। त्यसपछि वार्न गराएर यिनै साथीहरूलाई डेन्टिङ पेन्टिङ गरेर देश र जनताको पक्षमा पार्न सकिन्छ कि, रूपान्तरण गर्न सकिन्छ कि भनेर मैले चाहिँ यो लो प्रोफाइलबाट काम गरिरहेको छु। यो थियो नि त कारण चाहिँ। त्यसकारण बाबुरामहरूलाई त मौका नदिएको होइन नि त। मैले भने नि बाबुरामको प्रधानमन्त्री हुने नै पालो नै होइन। ल भनौँ न एमालेमा हु नेक्स्ट भन्ने कुरा अहिले पनि हामी भन्न सक्छौँ त। अब केपी ओलीको कुरा गर्ने भने सुनिता बरालको पुस्तामा उनी पुगिसके, अमृत बोराको पारो आउँछ त, अब नरेश खरेलहरू उठ्छन् त।
सुवाङले चुनाव जितिसके।
सुवाङले चुनाव जितिसके भनेपछि इलाममा बाँकी पुस्ता आउट भएन। अब बुझ्ने हो के मान्छेले कहाँ गए चिज कहाँ पुगिरहेछ भनेर। हामीले भनेर हुँदैन, दलभित्र आवाज उठ्दैन, सबै जिउँदा लास छन्। अनि यो झाँक्रीले मात्रै मरेको लास पनि बिउजाउँछ भनेर चाहिँ तन्तर मन्तर गर्छ क्या। हामी त्यो गर्न सक्दैनौँ नि, मरेको लास त फर्किन सक्दैन। कि कृत्रिम रूपमा मरेको भनेर मलामी गइएको हुन्छ, होइन भने त्यो अन्धविश्वास हो, सम्भव छैन, मरेको मान्छे बिउजिँदैन। अब उनीहरू मरेको मान्छे बिउजिएला, तर उनीहरू बिउजिँदैनन्।
डाक्टर साहब, अब यो एउटै कालखण्डमा एउटै नेतृत्वले पटक पटक राजनीतिक प्रणाली या व्यवस्था परिवर्तनका आन्दोलनको नेतृत्व गर्न सक्छ कि सक्दैन? यस्तो इतिहास छ कि कति बलियो छ, कस्तो छ इतिहास भन्ने पनि एउटा सन्दर्भ हुन्छ होला बाबुरामको पक्ष भनाइलाई आधार मानेर कुरा गर्दा। जस्तै हिजो जनयुद्ध भने यत्र मान्छे मऱ्यो, एउटा राज संस्थाको अन्त्य गरेर गणतन्त्रको स्थापना भयो, जे अहिले उपयोग भइरहेछ यो माओवादी हामीले ल्याएको हो भन्छन् बाबुराम प्रचण्डहरू, काहीँ न काहीँ योगदान पनि छ, त्यो जनयुद्ध लडेकै हुन्। तर अब अहिले यसले भएन अर्को ल्याउँछु भन्ने कुरा तिनै बाबुराम गरिरहेछन्। भनेपछि एउटै नेतृत्व पटक पटकको प्रणाली परिवर्तनको नेतृत्व बन्न सक्छ कि सक्दैन? यस्तो नेपाली राजनीतिमा कस्तो छ इतिहास, अन्तर्राष्ट्रिय समुदायमा कस्तो छ डाक्टर साहब तपाईँको देखाइमा?
होइन, एउटै नेतृत्वले पटक पटक जनक्रान्ति गर्न सक्छ भन्ने कुराको दृष्टान्त त गिरिजै छन् नि त। एउटै नेतृत्व हो, 46-47 को आन्दोलनको नेतृत्व पनि गरे, 62-63 को आन्दोलनको नेतृत्व पनि गरे। त्यति बेला पनि भनिएको थियो अब लड्ने त त्यो छँदैछ, तर उनले नै त्यति बेला, अरूले नै त्यति बेला भनेका थिए कि यो अभूतपूर्व घटना हो, एउटै व्यक्तिले पटक पटक कुनै पनि परिवर्तनको नेतृत्व गर्नु भनेको चाहिँ अभूतपूर्व कुरा हो भनेर भन्थे।
क्रान्ति पनि लडेकै हुन्।
अरूतिर चाहिँ प्राय पश्चगमनतिर नै चिज गएको पाइन्छ। पाकिस्तान पनि त्यसको उदाहरण हो, होइन? बङ्गलादेशमा पनि त्यस्तो उदाहरण छैन, अर्को पुस्ताले गरेको छ। शेख मुजिबले गरेको परिवर्तनलाई हसिनाले चाहिँ त्यो कन्टिन्यू गर्ने भन्दा पनि त्यो बिचको जो इतिहास हो त्यो सकिसकेपछि मात्रै यो इतिहास बनेको छ। त्यस कारणले सहजै चाहिँ त्यस्तो सार्थक हुँदैन, बरु फर्केर आएको छ। जस्तो बेलायतको कुरा गऱ्यो भने राजतन्त्र ठ्याक्कै 12 वर्षपछि पुनर्स्थापित भएर गएको छ, त्यहाँ बरु फर्केर गएको छ। तर अग्रगमनतिर गइरहेका उदाहरणहरू चाहिँ विरलै पाइन्छन्। त्यसमा नेपाल चाहिँ मुखर छ। तर त्यो परिवर्तन के का लागि भन्ने, जस्तो अघि बाबुरामकै कुरा आयो, जनयुद्धका कुराहरू हामीले गऱ्यौँ, त्यो जनयुद्ध के का लागि त भन्ने कुरा चाहिँ आयो। आजको लागि त जनयुद्ध थिएन नि त। जनयुद्ध भनेको त बेसिक परिवर्तनको लागि थियो नि त। उत्पादन सम्बन्ध र उत्पादन प्रणालीमै हेरफेर गर्ने गरी जनयुद्ध थियो नि त। त त्यतातिर चिज गएन नि त। यही सेनामा गएर त्यो जनयुद्धको टुक्री समाहित भयो र संसदीय भासमै गएर बाबुरामहरूले चाहिँ सुतीखेती चलाए। भनेपछि उनीहरू त यो सब व्यथितिका पनि, यो परिवर्तनका पनि वाहक हुन् र त्यो परिवर्तनलाई सार्थक नबनाउने दोष पनि त उनीहरूकै हो नि त, किन उनीहरूकै नेतृत्वमा यो परिवर्तन अगाडि आयो नि त। त्यस कारण त्यो चिजलाई चाहिँ उनीहरूले रियलाइज गरेर कहाँ के त्रुटि भयो त, हो त्यो करेक्सनमा के गर्न सकिन्छ भन्ने चाहिँ उनीहरूको दायित्व बन्छ। तर अब प्रचण्ड सत्ताकै पछाडि लिसो भएर टाँसिएका छन्। शेरबहादुर बाबुरामको कुरा पनि त्यही हो। कोही पनि यो कमी कमजोरीलाई कसरी निराकरण गर्ने भन्नेमा छैन, जसरी पनि मन्त्री प्रधानमन्त्री हुने भन्नेमा छन्। रवि लामिछानेले बाजी मारिदिएको ठाउँ त्यही हो र यिनीहरूलाई भतभती पोलिरहेछ।
डाक्टर साहब, ठ्याक्कै तपाईँले सन्दर्भ जोड दिनुभयो। सबै दलहरू एकै चरित्रका भए, नयाँ भनिएका रासोपा पनि पद र पैसा प्रतिष्ठाकै लागि यो खालको हदसम्म जान तयार भयो। त्यसकारणले अब यसबाट पनि विकल्प भएन भनेर सहकारीको घोटाला र रविको सत्ता मोहप्रति प्रश्न उठाइराखेका मान्छेहरू अहिले अब यसले भएन, अर्को नयाँ विकल्पका रूपमा बालेन शाहहरूले पार्टी खोल्नुपर्छ भन्ने एउटा धारणा आग्रह राखेर एक थरी मान्छेहरू भनिराखेका छन्, खोल्दैछन्, अब तयारी छ भन्ने एक थरी भनिरहेछन्। तर मान्छेहरू काहीँ न काहीँ बालेनको चर्चा गरिराखेका छन् र एउटा नयाँ राजनीतिक दल बालेनको नेतृत्वमा अगाडि आयो भने एउटा विकल्पको स्थिति बन्न सक्छ, रविले त गति छाडे, यो ढङ्गको बहस पनि अहिले तीव्र रूपमा अगाडि आएको छ। अब मेयरको पदलाई नै उपयोग गरेर उनी अलिकति बाहिर फेरको छवि निर्माण गर्न पनि कसरत गरिराखेका छन् बालेन भने जस्तो पनि देखिन्छ। आज मात्रै पनि उनी फ्रान्स कहाँ जाने भन्ने भ्रमणमा छन्। अन्य अन्य देशका कूटनीतिक नियोगका मान्छेहरूसँगको उनको भेटघाट आइजाइ बाक्लो भएको पनि देखिन्छ। यसरी हेर्दा बाह्य सम्बन्धलाई पनि मेयरको भूमिकाबाटै सम्बन्ध विस्तार गर्ने कुरामा उनी लागिराखेको र चर्चा पनि बाहिर चाहिँ अब बालेनले पार्टी खोल्नुपर्छ भन्ने आइराखेको छ।
यो मेयरको भूमिकाबाट अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने या सम्बन्ध बनाउने कुरा कति व्यवस्थित हुन्छ, त्यो कतिको कामयाबी हुन सक्छ, उनको भूमिकालाई कसरी हेर्नुहुन्छ? र बालेन अब चाहिन्छ, पार्टीले खोल्नुपर्छ बालेनले भन्ने या बालेनले तयारी गर्दैछन् भन्ने हल्ला जसरी अहिले चलेको छ, यसमा के भन्नुहुन्छ डाक्टर साहब? बालेन अब बालेनतिर विकल्पको सोच राखेर फर्केका हुन् मान्छेहरू
अब मान्छे त सदैव चाहिँ विकल्पको वर्तमान भएन भविष्य हुन्छ कि भनेर आशाको प्रतीक्षामा त हुन्छन् नै, मान्छेको स्वभावै हो। जहाँसम्म मेयर पदको कुरा छ, वास्तवमा मेयर पदले चाहिँ प्राय केही न केही विकल्प दिइ नै रहेको पाइन्छ। अधिकांश मेयरहरू चाहिँ फ्रान्सको त एउटा दृष्टान्त आएको थियो, पिएम भइसकेको व्यक्ति मेयरमा आएको भनेको छ क्यारे। त्यति बेला म साउथ कोरियाको भ्रमणमा थिएँ। साउथ कोरियाको राष्ट्रपति पनि मेयरबाट नै राष्ट्रपति पदमा पुगेका थिए। हाम्रो बालेनकै जस्तो यिनको भन्दा यिनको चाहिँ भिजन केही देखिएको छैन, खालि एउटा तोडफोड मात्रै देखिएको छ। उनको चाहिँ एउटा भिजनै देखिएको थियो त्यहाँ, र त्यो भिजनलाई सौलमा सार्थक बनाएपछि यो मान्छे त भिजनरी रहेछ भन्ने हिसाबले कोरियाली जनताले चाहिँ उनलाई राष्ट्रपति चुनेका थिए। पछि उनी भ्रष्टाचारको मुद्दामा जोडिए। अब यहाँ हेर्दाखेरि मैले चाहिँ भन्न बाँकी केही पनि छैन बालेनको हकमा। बालेन चाहिँ एउटा लक्ष्य लिएर यो काम गर्दैछन् भनिआएको छु म, र त्यो लक्ष्यको सानो किरण अहिले देखिँदैछ यदि यो कुरा सत्य हो भने। अब जहाँसम्म अब बालेन शाहमा आशा गर्ने कि नगर्ने भन्ने कुरा हो, त्यो चाहिँ अहिले छिटो हुन्छ, अहिले नै आशा निराशा देखाइहाल्ने बेला भएको छैन। यदि उनले चाहिँ यही पदलाई र यो पदको न्यानोलाई प्रयोग गरेर राजनीति यात्रा थाले भने त्यो अन्यथा होइन, जम्मैले गर्छन्, उनले पनि गर्छन्, राजनीति त्यसरी नै जान्छ। मुख्य कुरा त्यो राजनीतिले हामीलाई परिणाम दिन्छ कि दिँदैन भन्ने हो। परिणाम दियो अब स्याबासै भन्नु पर्यो, अब दिएन भने उइड्याङको मुला त हो नि भनौँला, अर्को विकल्प खोजौँला।
भनेर अर्को विकल्प खोज्नु पर्यो।
त्यसै कारण मैले रवि लामिछानेहरूलाई यो गल्ती गर्ने छुट छैन है भन्ने कारण यो थियो, तर उनीहरूले त्यो कुरालाई मान्दिएनन्। अब बालेन शाहहरू पनि अब कस्तो गर्छन्, जस्तो मैले अनेकचोटि भने नवनिर्माणको एउटा कन्सेप्ट ल्याउन काठमाडौँमा, यो पुनर्निर्माण होइन नवनिर्माण, यो चाहिँ पुनर्निर्माण मात्रै भयो। पुनर्निर्माण भनेको चाहिँ यथास्थिति हो, नवनिर्माण चाहिएको छ आज देशलाई, र हामीले राजधानी बिगारेका छौँ। मलाई लाग्छ अब सुधार्ने ठाउँ पनि एकदमै कम छ राजधानी, किनभने यसलाई जति हदसम्म बिगार्न सकिन्थ्यो त्यति बिगारिसक्यौँ हामीले। पुरातात्विक महत्त्वका सम्पदाहरू समेतलाई भन्नुभयो। म अस्ति चाहिँ भक्तपुरको पुरातात्विक क्षेत्रको अवलोकन गर्न गएको थिएँ। त्यो 55 धाले दरबार नेरी त्यहाँ एउटा राणाकालीन दरबार बनेको रहेछ। अब त्यो चाहिँ मध्यकालीन संरचना भनेर युनेस्कोले त्यसलाई विश्व सम्पदामा सूचीकृत गरेको छ। बिचमा पुतुक्क एउटा चाहिँ राणाकालीन दरबार त्यहाँ बनाइदिएको रहेछ यिनीहरूले। अब त्यो दरबारलाई के गर्ने होला भन्दै थिए साथीहरू। म यहीँबाट भन्छु, त्यसलाई जुरुक्क बोकेर काहीँ लगेर रोपिदिने हो र त्यसलाई चाहिँ मध्यकालीन परिसरको रूपमा चाहिँ विकास गर्ने हो। यो चाहिँ के भयो? यो पुनर्निर्माण मात्रै भयो र पुनर्निर्माण द्वारा यी पुरातात्विक र सूचीकृत विश्व सम्पदाहरूलाई हामीले संरक्षित गर्नु परेको छ र धार्मिक पर्यटनको रूपमा, पुरातात्विक पर्यटनको रूपमा यी क्षेत्रहरूलाई हामीले चाहिँ उजागर र प्रवर्धन गर्न सकेको खण्डमा हाम्रो इकोनोमीलाई पनि त्यसले चाहिँ टेवा दिन्छ। लुम्बिनीको कुरा पनि त्यही हो, अरू जति पनि मठ मन्दिरहरू छन्, थप 18वटा चाहिँ हाम्रा विश्व सम्पदा सूचीमा सूचीकृत हुने भन्ने प्रक्रिया पनि छ र विश्वमा 1000 जति चाहिँ विश्व सम्पदा सूचीकृत छन् भनेदेखि हामी कहाँ अहिले नै 10वटा 12वटा त अहिले नै सूचीकृत छन्, अझ 18 भयो भने 28-30वटा हुने भए हाम्रो। त्यो भनेको त एक्सेप्सनल्ली रिचेस्ट सभ्यता भन्ने अर्थ हुन्छ। त्यति समृद्ध देशको नागरिक हौँ हामी। अब अहिले अब हामी चाहिँ अमेरिकाले भिसा नदिने ठाउँमा आइपुग्यो, त्यति हेपायतमा परियो। त त्यो यो सब कुरालाई कसरी चाहिँ हामी माथि उठाउन सक्छौँ भन्ने दृष्टिकोणसहितको नवनिर्माण आजको प्रश्न हो। त्यो नवनिर्माणको दृष्टिकोण चाहिँ मैले कुनै नेतृत्वमा देखाएको छैन। जस्तो बाबुरामले इत्यादि भन्छन्, यो काठमाडौँ के के भन्छन् नि, त्यो पनि पुनर्निर्माण मात्रै हो, राजाकै पालाको कन्सेप्ट हो त्यो। मेलम्ची पनि राजा वीरेन्द्रकै कन्सेप्ट हो। अहिलेसम्म त्यो सार्थक हुन सकेन। हामीले त बनाएर पानी खसाउन मात्रै पनि सकेनौँ। भनेपछि भिजन भन्ने कुरा त ठुलो हो। नवनिर्माण भनेको चाहिँ भिजनसँग सम्बन्धित हुन्छ, पुनर्निर्माण भनेको चाहिँ खात्रा खुत्रुक काम कारबाहीसँग सम्बन्धित हुन्छ। र बालेन शाह इत्यादिको मैले पुनर्निर्माणको एउटा शैली मात्रै देखेको छु, नवनिर्माणको शैली मैले केही पनि देखेको छैन। त्यसकारण नवनिर्माणमा जाने कुरा चाहिँ आजको गुरुत्तर दायित्व हो, पुनर्निर्माणबाट केही पनि। त्यसकारण मैले भने काठमाडौँको हकमा चाहिँ एउटा श्वेतपत्र जारी गरौँ न, कहाँ कहाँ यस्तो भएको रहेछ त, पशुपति परिसरको कुरा के हो, बागमतीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, बागमती पानीलाई कसरी पिउन लायक बनाउन सकिन्छ, मेलम्ची तुरुन्त कसरी झार्न सकिन्छ, सहरीकरण र यो जुन राजधानीलाई व्यवस्थित गराउन थप के गर्न सकिन्छ, पुरातात्विक महत्त्वका वस्तुलाई कसरी चाहिँ जस्तो हाम्रो यो भूकम्पले क्षति पुर्याएका जस्तो यो धराराकै कुरा गरौँ न, त्यो त रेक्टोफिटिङ गर्नुपर्ने, सिंहदरबार पनि रेक्टो, अब उनीहरूले सिंहदरबारलाई असन बनाइसके उनीहरूले, त्यो गर्नै पाइँदैन। अब यो रानी पोखरीलाई उनीहरूले चाहिँ त्यो पुनर्निर्माण हो नि त, त्यो पुनर्निर्माण त्यसलाई चाहिँ त्यो नवनिर्माणमा लग्यो, त्यसलाई चाहिँ त्यो पुनर्निर्माण मात्रै गर्नुपर्ने संरचना थियो त्यो। तर अब यो धरारालाई उनीहरूले नवनिर्माण गरे, त्यसलाई रेक्ट्रोफिटिङ जस्ताको तस्तै राख्नुपर्ने थियो, ठुटो नै क्या रेक्ट्रोफिट गरेर रेक्ट्रोफिट गरेर ठुटो राखी छोड्ने र आजको पिँढीलाई यो 72को भूकम्पले डिस्ट्रोय गरेको अनि एउटा चित्र छेउमा राखिदिने, वास्तवमा धरारा यस्तो थियो भीमसेन न त त्यहाँ त ट्विन टावर थिए भन्ने छ नि त, त्यति बेला दुईवटा थिए, त्रिपुराको एउटा भीमसेनको एउटाको नाममा दुईवटा त्रिपुरा भीमसेन स्तम्भ भन्ने छ, त्यसलाई धरारा बनाइदियो उनीहरूले। त्यो धरारा कहाँबाट भएको नि त्यो मैले व्याख्या अध्ययन पनि गर्नु पाएको छैन। त यो विधिबाट चाहिँ हामीले राजधानीलाई व्यवस्थित गर्नुपर्नेमा हामी कहाँ त्यो विधि मैले देखेको छैन। त्यो विधिसहितको नेतृत्व, त्यो विधिसहितको नगर नेतृत्व हामीलाई चाहिने। अब उनीहरूले त के भन्ने, अब बालेन शाह त एउटा प्रतिक्रियाको रूपमा त्यहाँ पुगेका छन्। बालेन शाहको सबल पक्ष चाहिँ के भने उनमा यिनीहरूको भन्दा राम्रो एउटा भिजन देखिएको छ र त्यही अनुसारको उनको एक्सन पनि देखिएको छ। तर बाँकी त्यहाँको जो नेतृत्व छ त्यो त खालि त्यो पदको लागि मात्रै त्यहाँ पुगिरहेछ। त्यसकारण एकचोटि त उनीहरूले चाहिँ डाको ठुलो गरेर बालेन शाहलाई नै असान्दर्भिक बनाइदिन खोजेका थिए नि, एक धक्का बालेन शाहले दिएपछि यी सबै मुर्झाए नि त। त यसबाट बालेन शाहसँग अलिकति खुबी छ भन्ने चाहिँ देखिन्छ, नेतृत्वको खुबी देखियो नि त। कमसेकम रात दिनको ख्याङ जुन धरानमा देखियो नि, यतिकै ख्याङ ख्याङ गरिरहेको हुन्छ नि, त्यस्तो त देखिएन नि त यहाँ त। त केही चाहिँ देखिएको छ, तर हामीलाई चाहिँ योभन्दा पनि माथिल्लो स्तरको चेतना र चाहिँ भिजन युक्त नेतृत्व चाहिएको नै छ र त्यसको खोजी चाहिँ हामी गरि नै रहेछौँ।
अब यो खोजीले एउटा निष्कर्ष चाहिँ कतिखेर पाउँछ डाक्टर साहब?
त्यो त हामीमै भर पर्छ। हामीले धक्का दिएर चाहिँ तुरुन्त त्यो खोजीलाई सार्थक बनाइदिनु, जस्तो भन्नु अहिले नै रवि लामिछानेहरू आफ्नो ठाउँमा उभिरहेका भएदेखि यसले नै अलिकति दिशा त निर्देश गरिहाल्थ्यो नि त। जस्तो म शिक्षा मन्त्रीमाथि हौसिन्थेँ नि यहाँका मान्छे, अब मैले अर्थ छैन है भन्थेँ र मेरो निष्कर्ष चाहिँ ठुला दलको सहमति बिना त्यहाँभित्र केही पनि गर्न सकिँदैन। अब अक्षरशः त्यही भाषा बोल्न थालिन् सुमना श्रेष्ठ। अब ऊ आज पत्रिकाका हेडलाइन बनिराखेका छन्, कसरी विश्वविद्यालय परिसर हत्याएको थियो, ती सबै दलकै छत्रछायामा काम गर्ने मानिसहरू हुन् तिनीहरू। परीक्षा नियन्त्रणले कपी नै चाहिँ विचलन भएकोमा एउटा आयोग बनायो भन्ने लगायतका कुरा आए, त्यो अवस्था छ त्यहाँभित्र। अब कर्मचारीको सरुवा कसलाई सोधेर गरिस् भन्छ त्यहाँको एउटा क्लर्क, कोही के गर्नै सकिँदैन क्या, किन उनीहरू त्यसरी नै त्यसलाई हत्याइरहेको र दुरुपयोग गरिरहेको हुनाले त्यो कुरा नै संस्थागत भएको छ त्यहाँ। त्यसरी नै जान्छ, भिसी त्यही मध्येको एउटा हुन्छ, रेक्टर त्यही मध्येको एउटा हुन्छ, अनि मिलीभगतमा सेटिङबाट उनीहरू चाहिँ विश्वविद्यालयलाई कोपर्छन्, कोथर्छन्, त्यो चिज त्यहाँ हाबी छ। अनि एउटा सुमना श्रेष्ठले गएर यो के गरेको भनिन् भनेदेखि उनलाई नै त्यहाँबाट डाँडा कटाइदिन्छन्, अवस्था त्यो छ। ठाउँ ठाउँमा अन्तर्राष्ट्रिय स्तरमा रहेका दूतावासदेखि विभिन्न शिक्षण संस्थाहरू, विभिन्न हस्पिटलहरू, विभिन्न नगरपालिकाहरू सर्वत्र त्यो स्थिति हाबी छ। फलस्वरूप भनौँ न, काठमाडौँकै कुरा गर्ने भने सबभन्दा पुरानो नगरपालिका होइन काठमाडौँको, अहिले पनि उसको एउटा भरपर्दो चाहिँ कार्यालय छैन। ऊ यहाँ काठमाडौँ मल बनाउनेमा उतारो हुन्छ, तर आफ्नो एउटा कार्यालय बनाउन भन्नेमा उसलाई सोचाइ छैन। बरु काठमाडौँको पैसा लगेर फिक्समा राखेर ब्याज खान्छ। नगरपालिकाले फिसमा राखेर ब्याज खाने हो र?
त्यही पनि विवादास्पद ब्याङ्कमा भन्ने आइरहेछ अहिले,
त्यो त त्यो त्यतिका लागि लगेर आयो, त्यो त देखिछ नि त त्यो
अझ विवादास्पदमा लगेर जोखिममा हालेको भन्ने आइरहेछ अहिले पछिल्लो समय। डाक्टर साहब, अब आशा गर्ने ठाउँ के त?
होइन। आशा गर्ने ठाउँ समाजवाद होइन भने मृत्यु, मैले पहिले भनिसकेको छु कि यो नेतृत्वलाई फेर्नुपर्छ, समाजवाद भनेको त्यही हो, होइन भने मृत्यु यसलाई हामीले झेल्नुपर्छ, यो हाम्रो नियति हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।